नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई अहिले भइरहेको इस्युमा कतिजनाको इस्यु भइरहेको छ, इस्युको हालखबर कस्तो छ, कतिको इस्यु भइरहेछ भनेर जानकारी दिनको लागि यो भिडियो बनाएको छु। आशा छ भिडियो तपाईहरुलाई मन पर्नेछ। यदि भिडियोलाई मन परेमा सेयर र लाइक गरिदिनु होला, साथै च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। अहिले चाहिँ म्यानुफ्याक्चरिङ र सिप बिल्डिङको 2024 को तेस्रो लटको इस्यु प्रक्रिया चलिरहेको छ। यो चाहिँ सेप्टेम्बर 3 बाट स्टार्ट भएर भोलि सेप्टेम्बर 6 मा सकिनेछ। म्यानुफ्याक्चरिङमा चाहिँ यसपालि 16,000 जतिको कोटा छ भने सिप बिल्डिङमा चाहिँ 1625वटा कोटाको लागि इस्यु प्रक्रिया चलिरहेको छ। सिप बिल्डिङको चाहिँ 6वटा देशबाट हो भने म्यानुफ्याक्चरिङको चाहिँ 17वटा देशबाट लानेछ। म्यानुफ्याक्चरिङको सरर हेर्ने हो भने अस्ति भर्खरै पास भएका फर्स्ट सिफ्टका म्यानु विद्यार्थीहरूको इस्यु धमाधम भइरहेको छ। यसमा चाहिँ आत्तिनु पर्ने कुनै कारण छैन। आत्तिनु पर्ने कारण चाहिँ सिप बिल्डिङको विद्यार्थीहरूलाई हो। सिप बिल्डिङको विद्यार्थीहरू रोस्टरमा कम्तीमा पनि 3850 जति छन्, तर इस्युको चाला हेर्ने हो भने दिनमा 50 जनाको नि हुन मुस्किल छ। योभन्दा अगाडिको दुईटा इस्युमा जम्मा 150 जति हाराहारीमा भयो होला, तर यसपालि चाहिँ अलि आशावादी छौँ, अलिकति धेरै हुनेछ भने हेरौँ के हुन्छ भने म्यानुफ्याक्चरिङको फर्स्ट दिनमा लगभग 100-200 जनाको भयो होला। अस्ति भर्खरै पास गराएका म्यानु फर्स्ट सिफ्टका विद्यार्थीहरूको धेरैभन्दा धेरै इस्यु भइरहेको जस्तो देखिन्छ। सिप बिल्डिङको चाहिँ सुरुको दिनमा धेरै भयो, 50 जनाको भयो होला, नत्र भने त्यहाँभन्दा बढी चाहिँ इस्यु भएको जस्तो मलाई लाग्दैन। सिप बिल्डिङको चाहिँ सेकेन्ड डेमा चाहिँ अलि आशावादी छ, धेरै जतिको मेडिएसन देखाइएको छ। सिप बिल्डिङको दोहोरो दिनमा चाहिँ धेरैभन्दा धेरै मेडिएसन देख्न पाइएको छ। सबभन्दा सुरुमा 213, 215 भइरहेको छ। यसपालि चाहिँ अलि धेरै हुन्छ जस्तो देखिएको छ, तर मेडिएसन धेरै देखाएको छ र मेडिएसन देखाए अनुसार इस्यु हुने चान्स पनि धेरै देखेको छु मैले सिप बिल्डिङमा। म्यानुफ्याक्चरिङको त कुरा गर्नै पर्दैन, म्यानुफ्याक्चरिङको मजाले भइरहेको इस्यु। म्यानुफ्याक्चरिङको त हरेक लटमा 1000-1500 को दरले भेटिरहेको छ। चिन्ता गर्नुपर्ने विषय सिप बिल्डिङकोलाई हो। अनि इस्यु के को आधारमा भइरहेको छ भने साथीहरू, इस्यु चाहिँ ऱ्यान्डमली भइरहेको छ। कम्पनीलाई कस्तो कामदार चाहिए हो त्यही अनुसार फाइल पठाउने काम गरिन्छ, त्यही अनुसार मेडिएसन देखाउँछ र त्यही अनुसार कम्पनीले हायर गर्छ। त्यसैले नआत्तिनु होला, इस्यु चाहिँ ऱ्यान्डमली नै हुन्छ। तर यसो सर हेर्दाखेरि इस्यु चाहिँ 60% जति एप्रुभ डेट अनुसार र 40% जति ऱ्यान्डमली भएको देखिन्छ। त्यही पनि आशावादी रहौँ साथीहरू। थप भिडियो जानकारीको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तै भिडियोहरू आउँदै गर्दछ।